को रूपमा यहाँ निमन्त्रणा गर्न खोजेको होइन कि उहाँ पनि हामी जस्तै सपनाहरू देखेर हिँडेरै त्यो ठाउँमा पुग्नु भएको जस्तो मलाई लागेको छ। र यो हामी जस्तै यो देश हाम्रै पालामा समृद्ध देख्न चाहने र यही देशमा यही मातृभूमिलाई उन्नत किसिमले एउटा विश्व मानचित्रमा उठाउन चाहनेहरू सम्पूर्णको साझा कथा हो। ल्याउन कोसिस गरे, मैले भरमकदुर कोसिस गरेको छु इमान्दारीपूर्वक आफ्नो राष्ट्रप्रति, आफ्नो कर्मप्रति, पेसाप्रति, धर्मप्रति, अध्यात्मप्रति, यो सबैलाई कलाप्रति जति सक्दो न्याय गर्ने कोसिस गरेर यो बुक उतारेको छु। र उहाँलाई यहाँ विशेष यो कार्यक्रममा अनुरोध गर्नुको अर्को पनि मेरो मकसद के छ भने अब यो देशमा आर्थिक क्रान्ति बाहेक, आर्थिक समृद्धि बाहेक अरू कुनै पनि एजेन्डा बाँकी छैन। राजनीतिक एजेन्डाहरू एउटा आन्दोलनलाई एउटा शिखरमा पुर्याएर त्यसलाई सफलतापूर्वक अवतरण गराउनु भएको हुनाले म विशेष गरी उहाँलाई राष्ट्रनायक अथवा एउटा कारिस्माटिक नेताको रूपमा मान्दछु। म पर्सनल्ली, अरूको मलाई थाहा भएन, म पर्सनल्ली मान्दछु। त्यो कारणले पनि यहाँ प्रमुख अतिथिको निम्ति उहाँ मैले विशेष अनुरोध गरेको हुँ र यसलाई स्वीकार गरेर यहाँ पालिदिनु भएकोमा उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म धन्यवाद दिन चाहन्छु पोइन्ट मिडिया, जसले मलाई यो पुस्तक प्रकाशनमा सहयोग गरेको छ। दिवाकर अर्यालज्यू, कमल ढकालज्यू, जीवेन्द्र सिम्खडाज्यू, कुसुम भट्टराईज्यू, शिव अधिकारीज्यू लगायत मेरो माताजी, श्रीमतीज्यू, परिवारका अन्य सदस्यहरू, ठुलो बुबा, काका, तोयनाथ काका, जसले मलाई यो पर्यटनमा ज्ञानु रिमालसँग सुरुमा परिचय गराइदिनु भयो र म यो पर्यटनमा पाइला चाल्न सफल भएँ। दीपक महतज्यू, नवराज दाहालज्यू, जहाँ म सुरुमा काम गर्दथेँ, गणेश सिम्खडाज्यू, जसले मलाई पहिलोचोटि नै गणेश हिमालमा पोर्टर भएर काम गर्दा गर्दै पनि गाइडको रूपमा ट्रेकिङमा पठाउनु भयो लगायत परोक्ष, प्रत्यक्ष, अप्रत्यक्ष मैले यो पुस्तकमा पनि भनेको छु। दिनेश डिसीज्यू, जो मेरो यस कलाकारिताको कखरा सिकाउनु भयो, सम्पूर्ण जितु नेपालज्यू, धर्मुस लगायत सम्पूर्ण जसले मलाई यो लाइफमा, यो माटोमा कर्म गर्न र यहाँ फुल्न फल्न हर हिसाबले सहयोग पुर्याउनु भयो, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु। र आज यो प्राङ्गणमा बोलिरहँदा यही थमेल इको रिजोर्टका साउजीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, जसको घरमा हामीले व्यवसाय सञ्चालन गरिरहेका छौँ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष त यो पुस्तकमा जीवनका भोगाईहरू र एन्टरप्रेनरहरूलाई कति पनि पुँजी नभइकन पनि कसरी एन्टरप्रेनरसिप गर्न सकिन्छ, अध्यात्मलाई सुनिन्छ, मेरो स्वरै ठुलो छ, अध्यात्मलाई र कृषिलाई पनि जोडेर कसरी यो देशलाई समृद्ध बनाउन सकिन्छ र पोलिसी मेकरहरूले हाम्रो अनुभवबाट 24-24 वर्ष, 25-25 वर्ष टुरिज्मको अनुभवबाट के सिक्न सकिन्छ र युथ एज ए युथ के सपना देख्छौँ हामी र यसलाई पुरा गर्न के गर्नु पर्दछ, यसको सूत्रबद्ध हिसाबले मैले त्यहाँ पस्केको छु। विशेष गरी यहाँहरूले अबको एजेन्डालाई, आर्थिक एजेन्डालाई अगाडि बढाइदिएर पर्यटनलाई त्यसको खाँबोको रूपमा र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा विशेष पहल गरिदिनु हुन पनि म राष्ट्रनायकलाई अनुरोध गर्दै यस कार्यक्रममा आफ्ना अमूल्य समय पाबन्दीका बावजुद पनि, यस्तो इम्पोर्टेन्ट कामहरूका बावजुद पनि समय दिनुभएकोमा प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र सम्पूर्ण पर्यटन सहकर्मी मित्रहरू, मेरा गण्यमान्य, पूजनीय ढोगनीय सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो मैले देख्दाखेरि मेरो पोइन्ट अफ भ्यूबाट हरेक युथले, हरेक नेपालीले स्वाभिमानीको लागि, यो देशमा केही गर्नको लागि, यो देश हामीले हाम्रै पालामा बनाउनको लागि पढ्नै पर्ने पुस्तक जस्तो मलाई लाग्दछ। र यो यहाँहरूले पढिदिएर प्रतिक्रिया पनि दिइदिनु भए म आभारी हुने थिएँ र अरू कृतिहरूको लागि पनि मलाई एउटा प्रेरणा स्रोत हुने थियो भन्ने राख्दै धेरै धेरै धन्यवादका साथ यो कार्यक्रम म दिनेश दाईलाई हस्तान्तरण गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद राजनज्यू। यहाँको विचार राम्रो छ र अझ उहाँको विचार स्पष्ट हुनेछ हिँडे पुगिन्छ पढेपछि। आज यहाँ पाल्नुभएका प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरू र सम्पूर्ण यहाँहरूलाई हार्दिक धन्यवाद गर्दै सभापतिको आज्ञाले आजको कार्यक्रम यहीँ सकिएको घोषणा गर्दछु। हाइटीमा सरिक हुनका लागि अनुरोध गर्दछु। नमस्कार, धन्यवाद।